दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको 17औं एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीसँग मनोविद रुकुम टमाटा हुनुहुन्छ। आउनुहोस् आजको एपिसोडमा उहाँलाई स्वागत गरौँ। सर स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला हजुरको पेसाबाट यो संवादलाई सुरु गरौँ। खासमा मनोविद भनेको चाहिँ के रहेछ?
पेसामा चाहिँ मनोविद भन्नाले चाहिँ हामीले कसरी बुझ्छौँ र कुन पेसा हो भनेर बुझ्दाखेरि चाहिँ एउटा हामी चाहिँ मनोपरामर्श भन्छौँ। मनोपरामर्श भन्नाले चाहिँ कुनै पनि व्यक्तिको सोचमा, विचारमा र चिन्तनमा र व्यक्तिभन्दा बाहिर समाजमा रीतिरिवाज, परम्परा, चलन चल्ती यो दुईटा बिचमा जुन एक प्रकारको चाहिँ द्वन्द्व सिर्जना हुन्छ अथवा समस्या सिर्जना हुन्छ, त्यो समस्यालाई चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा र व्यवहारिक रूपमा चाहिँ समाधान गर्नको लागि चाहिँ एउटा थेरापिस्टको रूपमा र मनोपरामर्शको रूपमा काम गर्ने व्यक्तिलाई चाहिँ मनोविद भनेर चाहिँ भन्ने गरिन्छ।
मनोविद भनिन्छ। मनोसामाजिक परामर्शकर्ताले चाहिँ कसरी यिनीहरूको समाधानको उपायहरू निकाल्छ, यो रोगलाई कसरी त्यो एउटा निदानको मार्गमा लैजान्छ, कसरी चाहिँ उहाँहरूले सन्चो बनाउँछ, हजुरहरूको यो निदानको वा यसको समाधानको विधिहरू के कस्ता हुन्छन्?
थुप्रो कुराहरू भने र विशेष गरी लास्टमा चाहिँ मैले यहाँ जोड्न खोजिरहेको चाहिँ एउटा मनोपरामर्श विधिद्वारा, अर्को चाहिँ मनोचिकित्सा विधिद्वारा हामीले विशेष गरी चाहिँ यो दुईटा कुरालाई भन्छौँ समाधानको पाटोमा चाहिँ।
आइसक्यो।
एउटा चाहिँ गोली भन्छौँ, अर्को चाहिँ बोली भन्छौँ। अनि गोली भनेर त्यो अन्यथा नहोस्, विचारका कुराहरू, चिन्तनका कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रोफेसनल रूपमा त्यो व्यक्तिका कुरालाई सुन्ने, अनि सुन्दाखेरि हाम्रो केही विधिहरू छन् त्यसमा, त्यो विधि अन्तर्गत रहेर चाहिँ दुईटा व्यक्तिहरू बिचमा चाहिँ प्रोफेसनल रिलेसन पनि भन्छ क्या। प्रोफेसनल रिलेसनमा र एउटा आर्ट पनि हो यो मनोपरामर्श भनेको चाहिँ एउटा आर्ट पनि हो क्या। व्यक्तिमा रहेको चाहिँ क्षमतालाई उजागर गरेर व्यक्ति स्वयंको समस्यालाई चाहिँ व्यक्तिलाई नै समाधान गर्न लाउने हो। यदि मनोपरामर्शकर्ताले चाहिँ केही कुराको लागि चाहिँ सहजीकरण गर्छ, नगर्ने होइन, केही कुरामा सहजीकरण गरिदिनुपर्छ, अनि व्यक्ति स्वयंलाई चाहिँ समस्याको समाधान लाउने विधि पनि हो यो मनोपरामर्श। र यहाँनिर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परामर्शकर्ता, मनोविद र मनोचिकित्सक आफआफ्नो रोल छ, त्यो रोललाई चाहिँ अलिक मजासँग बुझ्नुपर्ने हुन्छ। परामर्शकर्ता अझ हामीले त त्योभन्दा नि अझ यो जुन कम्युनिटीमा चाहिँ सामुदायिक मनोसामाजिक सहजकर्ता भन्छौँ, उहाँहरूले बढी जस्तो व्यक्तिहरूलाई चाहिँ सुन्ने काम र मनोशिक्षा दिने काम गर्नुहुन्छ। अनि मनोपरामर्श चाहिँ प्रोफेसनल रूपमा चाहिँ त्यो व्यक्तिलाई देखिएका हरेक प्रकारका चाहिँ मानसिक स्वास्थ्य समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्छ भने चाहिँ मनोविदले चाहिँ केही कुराहरू थेरापेटिक कुराहरू, परामर्शको कुरा पनि र थेरापेटिक कुराहरूलाई पनि फोकस गर्छ भने मनोचिकित्सीय कुरा भनेको चाहिँ कडा मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिलाई चाहिँ औषधि, उपचार, थेरापी अनेकौँ कुराले चाहिँ हामी समाधान गर्ने चाहिँ गरिरहेका हुन्छौँ।
मानसिक स्वास्थ्य भनेको के हो र मानसिक रोग भनेको चाहिँ के हो? अब मानसिक स्वास्थ्य भनेको मैले अब एज अ जनरल एउटा सामान्य नागरिकको रूपमा मैले बुझेको भनेको मानसिक रूपमा स्वस्थ हुनु भनेको आफ्ना कामहरू गर्न मजाले सक्ने मान्छे, मानसिक रूपमा रोगी भनेको आफ्नो दैनिक कामहरू पनि राम्रोसँग गर्न नसक्ने, अलिकति कियोस लाइफस्टाइल बाँचिरहेको मान्छे, त्यस्तो भन्ने मेरो बुझाइ छ होइन।
हजुर हजुर।
एज अ साइकोलोजिस्टको रूपमा सामान्यभन्दा सामान्य व्यक्तिले बुझ्ने गरी आफ्नो दैनिक जीवन बाँचिरहेको, जागिरे जीवन जिरहेको बाँचिरहेको मान्छेले चाहिँ मानसिक स्वास्थ्य भनेको के हो भनेर थाहा पाउने र मानसिक रोग भनेको कसरी, यी दुईबिचको तारतम्यता, अन्तर, यिनी बिचको फरक चाहिँ के छ?
ओहो। प्रश्न धेरै सान्दर्भिक र एकदमै राम्रो प्रश्न सोध्नुभयो र तपाईँको बुझाइमा पनि ठ्याक्कै राम्रो राम्रो तरिकाले तपाईँले बुझ्नु भएको रहेछ भन्ने मलाई लाग्यो।
हजुर।
पहिलो कुरा चाहिँ यो मानसिक स्वास्थ्य के हो भन्नेमा जाउँ। यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो मानसिक स्वास्थ्य के हो भनेको छ भनेपछि कुनै पनि व्यक्ति शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा चाहिँ स्वस्थ र सन्तुलित व्यवहारहरू छ। त्यसका साथसाथै दैनिक जीवनमा गरिराख्ने कामहरू सरल सहज तरिकाले गर्दै आइरहेको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ मानसिक सुस्वास्थ्य र मानसिक स्वास्थ्य भन्छौँ। र मानसिक रोग, यसलाई हामीले चाहिँ मानसिक रोग भन्दा पनि मानसिक अवस्था भनेर बुझ्छौँ। कुनै पनि व्यक्तिमा शारीरिक रूपमा होस्, भावनात्मक रूपमा होस्, सोचमा होस् र विचारमा होस्, त्यो विचारमा पर्न गएको चाहिँ एउटा अवस्था हो अथवा अप्ठ्यारो असहज परिस्थितिलाई चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्य अवस्था भन्छौँ। अब यो अवस्था जटिल गर्दै गयो अथवा सामान्यभन्दा, जसलाई हामी चाहिँ क्रोनिक इलनेस पनि भन्छौँ, यो जटिल हुँदै जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ मानसिक रोग र मानसिक स्वास्थ्य समस्या भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ। अनि विशेष गरी चाहिँ यो मानसिक स्वास्थ्य समस्यालाई चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ वर्ड is power भन्छौँ नि, थट is power भन्छौँ के। कतिवटा मानसिक र मनोस्वास्थ्य समस्याहरू मान्छेको सोचबाट, विचारबाट र विभिन्न प्रकारका चाहिँ घटनाक्रमबाट, र त्यो घटनाक्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही दबावहरूले, केही अभावहरूले र केही प्रभावहरूले चाहिँ सिर्जना गरेको चाहिँ एउटा अवस्था हो। सामान्य भाषामा हामीले चाहिँ बुझ्ने नै हो भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्य भनेर।
त्यस व्यवस्थापन कसरी गर्ने त?
अब कुनै पनि व्यक्तिमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिएमा पहिलो कुरा चाहिँ हामीले पहिचानमा ध्यान दिनुपर्ने हुन्छ है। एउटा व्यक्तिमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखियो अथवा भयो भने त्यसलाई पहिचान गर्नको लागि केही लक्षणहरू देखा पर्छन्।
जस्तै कस्तै?
जस्तो शारीरिक रूपमा एउटा लक्षण हुन्छन्, भावनात्मक रूपमा अर्को लक्षण हुन्छन् र सामाजिक रूपमा चाहिँ अर्को लक्षण हुन्छन्। जसमा शारीरिक रूपमा चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुनसक्छ होला, हैन, मुटुको धड्कन बढ्ने हुनसक्छ होला, शरीर दुखेको जस्तो हुनसक्छ होला, पेट दुखेको हुनसक्छ होला। र भावनात्मक लक्षणहरूमा चाहिँ न्यास्रोपना आउन सक्छ होला, मनमा चाहिँ विभिन्न प्रकारका सोचहरू आउन सक्छन् होला। अनि त्यसपछि चाहिँ कहिले कदा मन दुख्ने हुन्छ भन्छौँ नि, मन दुख्ने, मनको साथसाथै मन मस्तिष्कमा चाहिँ विरक्त लाग्ने। र सामाजिक रूपमा हामीले हेर्ने हो भनेपछि चाहिँ समाजमा चाहिँ घुलमिल हुन मन नपराउने, एक्लो महसुस हुने, अनि मृत्युको सोचहरू आइराख्ने, यस्तो समस्या देखिएपछि यसलाई पहिचान गर्न सजिलो हुन्छ। अब यस्तो समस्या देखियो भन्दैमा मानसिक स्वास्थ्य समस्या भयो त होइन। एटलिस्ट यस्तो समस्याहरू एक हप्ता, 3 महिना र 6 महिनासम्म निरन्तर देखिन सकिन्छ, होइन। अब तपाईँले जोड्न खोज्नु भएको चाहिँ समाधानको पाटो, होइन।
हो।
वास्तवमा समाधानको पाटो भन्दाखेरि मैले चाहिँ तिनवटा कुरालाई चाहिँ जोड्न चाहेँ। हामी मान्छेमा चाहिँ 3 स्टेजमा हुन्छ अरे मान्छे। एक नम्बरमा चाहिँ नोइङ भन्दो रहेछ, जसलाई हामी जानकारको अवस्था भन्छौँ। दोस्रो अवस्था चाहिँ डुइङ भन्दो रहेछ, जसलाई गराइको अवस्था भन्छ। भने तेस्रो अवस्था चाहिँ बिङ भन्दो रहेछ। यो समाधानको पाटोमा हामी सबैलाई थाहा छ, मानसिक स्वास्थ्य समस्या भयो भने चाहिँ एटलिस्ट चाहिँ तपाईँको मनमा भएका भकानिएका, मनमा दबिएर रहेका कुराहरूलाई चाहिँ कसरी चाहिँ सहज वातावरण बनाउन सकिन्छ, सहज वातावरणको निर्माण गर्न सकिन्छ। अनि दोस्रो कुरा चाहिँ आफ्नो मनमा विचारमा आएका सोच र चिन्तनहरूलाई चाहिँ एक आपसमा चाहिँ सेयर गर्न सकिन्छ। जुन कुरा चाहिँ हाम्रो पुर्खाले चाहिँ भालाकुसाली भन्ने गर्थे नि, होइन, एकअर्कामा चाहिँ कुराहरू सेयर गर्ने।
हो।
अनि अर्को कुरा चाहिँ हाम्रो समाजमा रहेका कतिवटा चाहिँ सांस्कृतिक परम्परागत विश्वासका कुराहरू छन्, त्यो कुरामा चाहिँ संलग्न भयौँ भने र आफ्नो मन भारी हुँदाखेरि चाहिँ एकअर्कामा चाहिँ बाँडचुँड गर्ने यस्तो प्रकारको वातावरण भयो भने चाहिँ हामीले समाधान गर्न सक्छौँ।
भन्नाले यसको अलि सरल रूपमा भन्ने हो भनेपछि आफ्नो कुराहरू दोस्रो व्यक्तिलाई सेयर गर्ने, आफ्नो समस्याहरू दोस्रो व्यक्तिलाई भन्ने, अनि आफूमै राख्यो भनेपछि त्यो झन् बढ्न सक्छ भन्ने हो।
सेयर गर्ने भन्ने हो। यो आफैमा राख्दाखेरि चाहिँ तपाईँको कस्तो समस्या हुँदो रहेछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आज एउटा कुरा दबाए, भोलि अर्को कुरा दबाए, पर्सि अर्को कुरा दबाए, त्यो दबाउँदा दबाउँदाखेरि चाहिँ त्यो पछि गएर चाहिँ एक्कासी चाहिँ पड्किन सक्छ। अनि त्यसले व्यक्तिमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ समस्या सिर्जना गर्न थाल्छ। अनि त्यसको साथसाथै चाहिँ हामीले अरू के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ कतिवटा परम्पराहरू छन्, रीतिरिवाजहरू छन्, जुन परम्परा रीतिरिवाजले चाहिँ एकअर्कामा चाहिँ सेयर र संवाद गर्ने वातावरण चाहिँ भयो भने चाहिँ समाधानको पाटोमा पनि हामीले गर्न सक्छौँ। र मैले जोड्न खोजेको कुरा चाहिँ मैले जुन सुरुमा चाहिँ तिनवटा कुरा भने,
नोइङ, डुइङ र बिइङ।
बिङ, व्यक्तिलाई चाहिँ के गर्दा सहज हुन्छ भन्ने कुरा थाहा छ, त्यसैलाई चाहिँ व्यवहारिकमा ल्यायो भने त्यसले के अलि सहज बनाउँछ र त्यसैलाई बिइङ भनेपछि त्यो कुरा जस्तै भएर, जस्तो हामीले चाहिँ थिङ्क पोजिटिभ, बी पोजिटिभ र do positive भन्छौँ नि, सबैलाई थाहा छ त।
What we think we became भन्ने जस्तो।
यस, एक्ज्याक्टली। तर त्यसैले प्र्याक्टिकल तरिकाले चाहिँ सहज तरिकाले गऱ्यो भने समाधानको पाटोमा हामी जान सक्छौँ। अनि मैले यहाँ समाधानको पाटोमा जोड्दै गर्दाखेरि चाहिँ मैले अलिक फोकस गर्ने भनेको चाहिँ आहारमा, व्यवहारमा र व्यायाम कुराहरूमा, जस्तो योगा हुनसक्छ होला, रिल्याक्सेसन मेथडहरू हुनसक्छन् होला, डायरी राइटिङ हुनसक्छ होला। यस्तो कुरा गरौँ मनोसामाजिक स्वास्थ्य समस्याको लागि जुन कुराले चाहिँ मान्छेका नलेखिएका चाहिँ अक्षरहरू, नदेखिएका आवाज, नसुनिएका आवाजहरू, नदेखिएका भावनाहरू, अन्तर्मनका कुराहरू चाहिँ एक्सप्रेस गर्ने मौका पाओस् क्या। The word is power, thought is power भन्ने जस्तै साउन्ड अफ साइलेन्स भन्छ नि, मौनताका आवाजहरू एउटा सरल तरिकाले चाहिँ सेयर गर्ने बताउनु भयो भने चाहिँ समाधानको बाटोमा चाहिँ गर्न सकिन्छ।
एउटा जस्तो घरमा मजाले बसिरहेको मान्छे जो दैनिक जीवनमा आफ्नो जागिर गरिरहेछ, आफ्नो व्यापार व्यवसाय गरिरहेछ, त्यस्तो व्यक्तिले के गर्यो भनेपछि एउटा त्यस्तो एउटा सबै कुराहरू सबै समाधानमा धेरै समाधानहरू होलान्, त्यसमा एउटा यस्तो कुन समाधान हुनसक्छ जसले उसले हरेक दिन गर्यो भनेपछि त्यो यति यो चाहिँ अनिवार्य रूपमा गर्यो भनेपछि ऊ मानसिक रूपमा स्वस्थ हुन सक्छ भन्ने त्यस्तो कुनै कुरा छ?
अह हजुर। यस, कस्तो राम्रो प्रश्न गर्नुभयो। एउटा यस्तो कुरा जुन एउटा सामान्य मान्छेले चाहिँ गर्दाखेरि चाहिँ सहज होस्। हाम्रो पहिलो चाहिँ भरपर्दो व्यक्ति भनेको कहाँ हुन्छ? परिवारमा हुन्छ। हाम्रो भरपर्दो ठाउँ कहाँ हुन्छ? घर हुन्छ।
घर हुन्छ।
जस्तो मानौँ हाम्रो घर, हाम्रो चाहिँ परिवार र हाम्रो समाज र विश्वासयोग्य व्यक्तिसँग मात्रै आफ्नो दैनिकी कुराहरू र आफूलाई परेका अप्ठ्यारा गाह्रा कुराहरू मात्रै सेयर गर्यो भने नि सहज, एकदम सरल र सहज परिस्थिति बन्न जान्छ।
सेयर गर्ने। कस्तो राम्रो, कस्तो आफूले विश्वास गर्ने मान्छेलाई बस सेयर गर्यो भनेपछि फेरि कतिपय केसमा त मेरो मजाक उडाइने हो कि त्यो मान्छेले थाहा पायो भनेपछि के के नै हुने हो, यो कस्ता खालका सिचुएसनहरू क्रिएट हुने हुन् भन्ने लागेर धेरैजनाले चाहिँ आफ्नै विश्वास गर्ने मान्छेलाई पनि सेयर गरिदिनुहुन्न।
बस।
त्यो केसमा चाहिँ के गर्ने त?
यसमा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि चाहिँ कतिपय चाहिँ हाम्रो समाजमा र परिवेशमा चाहिँ कति कुराहरू चाहिँ गोपनीयता राख्ने कुराहरू छन्।
हजुर।
त्यसको लागि यदि मैले भने भने ला मलाई के भन्ने हुन् कि, कसैले के बुझ्ने हुन् कि भन्ने कुरा हुन्छ।
अँ। उम्, उम्,
यसको लागि चाहिँ सबै व्यक्ति कहाँ सबैले चाहिँ सेयर गर्नुपर्छ भन्ने पनि छैन।
उम्,
यसमा दुईटा कुरा हुन्छ, आफ्नो विश्वासलो र भरपर्दो व्यक्तिसँग।
उम्, उम्, उम्,
जुन व्यक्तिसँग मैले मेरो कुरा राख्दाखेरि मलाई सहज महसुस हुन्छ क्या, जुन कुराले चाहिँ मेरो मन हल्का हुन्छ क्या, जससँग मैले आफ्ना चाहिँ गोप्य कुराहरू, आफ्ना चाहिँ मनका जुन वेदनाहरू, पीडाहरू र मनका चाहिँ यस्ता आवाजहरू सुनाउन सक्छु जसले चाहिँ त्यसलाई गोपनीयता राख्न सक्छ, त्यस्तो व्यक्तिलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ।
उम्, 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 उम्।
न त किनभने एउटा व्यक्तिको भावनासँग कुनै व्यक्तिले खेल्न सक्छ होइन, फाइदा उठाउन सक्छ।
खेल्न सक्छ, त्यसको फाइदा उठाउन सक्छ, ब्ल्याकमेल हुन सक्छ, होइन?
अनि अर्को कुरा चाहिँ एउटा प्रोफेसनल व्यक्ति भन्छौँ हामीले, जो चाहिँ मनोविद हुनसक्छ, मनोपरामर्शकर्ता हुनसक्छ, त्यो व्यक्तिसँग चाहिँ प्रोफेसनल रूपमा चाहिँ हो सेयर गर्दाखेरि चाहिँ सहज हुन पुग्छ।
हजुरहरू जस्तो व्यक्तिहरूसँग सहज हुन पुग्छ। नभए त्यति पनि केही गर्न सकिएन भने हजुरले सुरुमा पनि कुरा गर्नुभयो, डायरी लेखन गर्न सक्छ र आफ्नो कुराहरू एक्सप्रेस मजाले त्यहाँ गरेर अब राख्ने हो भने राख्न सक्ने भयो, नत्र भने च्यातेर फालिदिन पनि सक्यो भनेपछि धेरै समाधान हुन सक्छ।
यस। फालिदिन पनि सक्यो। अनि समाधान। अर्को कुरा चाहिँ यसमा यस्तो पनि भन्छ, डायरी लेखनको साथसाथै ड्रइङ गर्ने, आर्ट्स हो क्रिएटिभ कुराहरू, कविता लेखन हुनसक्छ, कथा लेखन हुनसक्छ, म्युजिक हुनसक्छ, डान्स पनि हुनसक्छ।
आर्ट्सहरू विभिन्न क्रिएटिभ कुराहरूमा जोइन हुने, म्युजिक हुनसक्छ। हो हो।
अनि त्यसको साथसाथै चाहिँ हामीले चाहिँ केही चाहिँ यस्ता एक्सर्साइजहरू छन् जुन एक्सर्साइजले गर्दा चाहिँ मान्छेका चाहिँ भावनाहरू चाहिँ प्रकट हुन थाल्छन् क्या। हामीले यो रिल्याक्सेसन भन्छौँ, यो डिप ब्रिथिङ एक्सर्साइज भन्छौँ होइन, यो श्वास प्रश्वास प्रक्रिया मात्रै हामीले चाहिँ गऱ्यौँ भने नि यसले पनि ठुलो समाधानको चाहिँ रोल खेलिरहेको हुन्छ।
यो पछिल्लो समय कन्भर्जन डिसअर्डर भन्ने शब्द पनि एकदमै सुनिएको छ, रूपान्तरित विकार भन्ने।
हजुर,
यो रूपान्तरित विकार भनेको के हो, यसका लक्षणहरू के हुन्छन् र विशेष गरी कसमा देखिन्छ?
कन्भर्जन डिसअर्डर र रूपान्तरित विकार भनेको छ। यो भनेको कुनै एउटा व्यक्तिले भावनात्मक रूपमा यस्ता कुराहरू चाहिँ आज दबायो, भोलि दबायो, अथवा केही कुराको त्यो मान्छेमा दबाब पर्यो, केही कुराको त्यो मान्छेमा अभाव पर्यो र केही कुराको प्रभाव गर्दाखेरि त्यो व्यक्तिभित्र अन्तर्मनमा रहेका कुराहरू दबिँदै दबिँदै जाँदाखेरि चाहिँ इन्टरनल आन्तरिक रूपमा दबिएका कुराहरू चाहिँ शरीरमा केही लक्षणद्वारा प्रकट हुन्छ हैन। शरीरमा गएर प्रकट हुँदाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ कन्भर्जन डिसअर्डर अथवा रूपान्तरित विकार हुन विकारको समस्या देखिन थाल्छ। त्यो फेरि विशेष गरी चाहिँ टिनेजर अवस्थामा र विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूमा हुन्छ भन्ने छ, तर होइन, केटा मान्छेमा देखिन्छ। शरीरमा विभिन्न प्रकारका चाहिँ एक्टिभिटिजहरू देखिन थाल्छन्, त्यसले गर्दा मान्छे एक्कासी बेहोस हुने, फेन्ट हुने र त्यो भावनालाई नियन्त्रण गर्न नसक्दाखेरि चाहिँ यस्तो प्रकारको समस्या देखिन्छ। यसैलाई चाहिँ हामी चाहिँ सामान्य भाषामा चाहिँ रूपान्तरित विकार, कन्भर्जन डिसअर्डर भन्छौँ होइन।
यो नेचुरल हो कि यो कुनै रोग हो वा यसलाई समाधान गर्ने उपायहरू के छन् त्यस्तो?
अब यसलाई चाहिँ यसरी बुझौँ है, एउटा युथ अवस्थामा हुँदै गर्दाखेरि, टिनेजमा हुँदै गर्दाखेरि विभिन्न प्रकारका चाहिँ हर्मोनहरू चाहिँ एकैचोटि चाहिँ डेभलप हुन्छन् है। त्यो डेभलप हुँदाखेरि चाहिँ व्यक्तिमा शारीरिक रूपमा, व्यवहारिक रूपमा र मनोवैज्ञानिक रूपमा परिवर्तन हुन्छ। यो कुराले पनि मान्छेमा देखिन थाल्छ। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कन्भर्जन डिसअर्डरमा चाहिँ एउटा व्यक्तिमा धेरै कुराहरू चाहिँ व्यक्तिले पोख्न पाएन, धेरै कुराहरू घर परिवारमा भन्न पाएन, एक्लो महसुस भयो र विभिन्न प्रकारका ट्रमेटिक एक्सपिरियन्स, विभिन्न प्रकारका घटनाक्रमले त्यो व्यक्तिको मनमा, मस्तिष्कमा र विचारमा चाहिँ समस्या ल्याएको छ भने त्यति बेला पनि मान्छेमा चाहिँ यो कन्भर्जन डिसअर्डर हुन थाल्छ। यसलाई नेचुरल भन्दाखेरि पनि कुनै घटनाक्रमले, कुनै विषयवस्तुले त्यो व्यक्तिमा देखिएको एउटा शारीरिक र मानसिक एउटा सामान्य असर, अवस्था र परिवर्तन मात्रै हो। यसमा कुनै त्यो फेक भन्ने चाहिँ छैन। रूपान्तरित विकारमा चाहिँ के कस्ता चाहिँ लक्षणहरू देखिन्छन् भन्दाखेरि चाहिँ यो घाँटी चाहिँ न्याकेको जस्तो हुने, सास फेर्न चाहिँ गाह्रो हुने, अनि पेट दुख्ने, अनि त्यसको साथसाथै चाहिँ अनि रुन मन लाग्ने हैन, अनि त्यसको साथै चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ यो दैव्य शक्ति आयो, दैव्य शक्ति भयो भन्ने कुराहरू पनि हुन्छन्। अनि त्यो भएको हुनाले चाहिँ यो चाहिँ यसमा चाहिँ यो दैव्य शक्ति आएको समस्या भएको भन्दा नि चाहिँ यो चाहिँ सामान्य चाहिँ एउटा चाहिँ यो कन्भर्जन डिसअर्डर भनेर भन्छौँ। अनि अर्को चाहिँ यसमा यस्तो पनि छ, यसलाई चाहिँ सामाजिक रूपमा चाहिँ हिस्टेरिया भनेर पनि भन्छन्, जसलाई चाहिँ अब आम मानिसले चाहिँ बुझ्दाखेरि चाहिँ यो चाहिँ बिहा गर्नु मन लागेको, अनि त्यसपछि सेक्सुअल इन्ट्रेस्ट भएको भनेर भन्छन्, तर वास्तवमा यो चाहिँ होइन, फेरि यो हुँदै होइन। अनि विशेष गरी महिलालाई मात्र हुन्छ भन्छन्, यो होइन, पुरुषलाई पनि हुन सक्छ होला, सक्छ होला भन्दा नि पुरुषलाई पनि हुन्छ। अनि यसमा देखिने कतिवटा साइन एन्ड सिम्टम चाहिँ निरन्तर रूपमा देखियो भने चाहिँ त्यसपछि हामी चाहिँ समाधानको पाटोमा चाहिँ जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मेन बुझ्नुपर्ने कुरा यहाँनिर के देखिन्छ भन्दाखेरि चाहिँ छारे रोग र कन्भर्जन डिसअर्डर चाहिँ कता कता सिमिलर जस्तो हुन्छ। यसमा सम्पूर्ण व्यक्तिले चाहिँ बुझ्नुपर्ने क्लियर कुरा के छ भन्दाखेरि चाहिँ रूपान्तरित विकार चाहिँ मनोसामाजिक स्वास्थ्य समस्या हो र छारे जसलाई चरिपाई पनि भन्ने गर्छन् त्यो चाहिँ मानसिक स्वास्थ्य समस्या हो। त्यो चाहिँ मस्तिष्कमा हुने विभिन्न प्रकारको सङ्क्रमणले गर्दाखेरि, ज्वरोले गर्दा हुनसक्छ, टाइफाइड र विभिन्न प्रकारको अरू समस्याले गर्दा, हर्मोनल डिस्फङ्सनले गर्दा हुने चाहिँ छारे रोग हो भने यो कन्भर्जन डिसअर्डर चाहिँ मनोसामाजिक रूपमा चाहिँ हुने एउटा सामान्य समस्याको रूपमा लिन सकिन्छ। अनि यसको लागि चाहिँ उपचारको कुराहरूमा हामीले यदि हेर्ने हो भने छारे रोगलाई विशुद्ध प्रकारले चाहिँ औषधि सेवन गरेर परामर्श लिएर चाहिँ सन्चो हुन्छ। कन्भर्जन डिसअर्डरको लागि चाहिँ बिना औषधि परामर्श सेवा र समाधानका केही कुराहरू गर्दाखेरि चाहिँ समाधान हुने रोग हो। अनि अर्को कुरा चाहिँ यसमा फरक चाहिँ के छुट्याउनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ कन्भर्जन डिसअर्डर चाहिँ भयो भने चाहिँ निश्चित स्थानमा हुन्छ, छारे रोग चाहिँ जुनसुकै स्थानमा पनि हुनसक्छ, छारे चाहिँ जुनसुकै बेला पनि मान्छेलाई हुनसक्छ। अनि कन्भर्जन चाहिँ स्पेसिफिक ठाउँमा पनि ठाउँ बेसमा हुन्छ। छारे हुँदाखेरि मान्छेलाई चोट पटक लाग्ने भिड पाखामा हुनसक्छ भने चाहिँ कन्भर्जन डिसअर्डर चाहिँ स्पेसिफिक ठाउँमा, भिडभाड भएको ठाउँमा, स्कुलमा, कलेजमा अथवा साथीभाइकोहरूमा जहाँ चाहिँ भावनाहरू चाहिँ साटासाट हुन्छन् त्यो ठाउँमा हुनसक्छ, होइन। अनि अर्को चाहिँ हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि चाहिँ छारे रोग लागिसके, छारे रोग अथवा चरिपाई भइसकेपछि व्यक्तिले चाहिँ कहिलेकाहीँ चाहिँ के अरे पेट दुख्ने, टाउको दुख्ने, अनि त्यसपछि र्याल काट्ने, फिज आउने अनि बेहोस हुने हुन्छ भने कन्भर्जन डिसअर्डरमा चाहिँ कम्प्लिट रूपमा बेहोस हुँदैन र व्यक्तिले चाहिँ आफू कुन ठाउँमा ढल्ने भनेर सचेत अवस्थामा हुन्छ अथवा उसलाई थाहा हुन्छ क्या, उसलाई चाहिँ अप्ठ्यारो परिरहेको छ, गाह्रो परिरहेको छ भन्ने थाहा हुन्छ, तर छारे रोगमा त्यो थाहा हुँदैन। त्यो कुरा चाहिँ हामीले चाहिँ अलि बुझ्नुपर्ने हुन्छ।
बुझ्नुपर्ने हुन्छ।
अनि दुइटै कुराको समाधान छ। मैले विशेष गरी चाहिँ मानसिक स्वास्थ्य समस्यामा चाहिँ हरेक व्यक्तिलाई भनिराखेको कुरा के हो भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या चाहिँ पहिला चाहिँ मान्छेले चाहिँ यसको उपचारै छैन भन्ने थियो, औषधि नै छैन भन्ने थियो। एकदमै निःशुल्क रूपमा 12 प्रकारका औषधि निःशुल्क रूपमा पाइन्छ। हरेक ठाउँमा चाहिँ मानसिक स्वास्थ्य बिरामी भएको मान्छेहरू सन्चो भएका छन्, यसको चाहिँ केयर गर्न सकिन्छ, समाधानको पाटो छ र कम्प्लिटली रूपमा चाहिँ निको हुन्छ क्या।
हजुरले टिनेजर्स भनेर भनिरहनु भएको छ। अब टिनेजर्स भाइ बहिनीको कुरा गर्ने हो भनेपछि टिनेजलाई गुलाबी उमेर पनि भनिन्छ। अनि यो उमेरमा के कस्ता समस्याहरू उनीहरूले भोग्नुपर्छ र अलिकति उनीहरूभन्दा ठुलो मान्छेहरूले के बुझिदिनुपर्छ र यसको समस्याहरूको समाधान कसरी गर्ने त अब?
यस टिनेज अवस्थामा अथवा किशोर किशोर अवस्थामा चाहिँ शारीरिक रूपमा एकदमै परिवर्तन भइरहेको हुन्छ शरीरमा, र मानसिक रूपमा पनि धेरै कुरा परिवर्तन भइरहेको हुन्छ र भावनात्मक रूपमा पनि धेरै कुरा परिवर्तन भइरहेको हुन्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ त्यो एउटा चाहिँ नेचुरल प्रोसेस हो, प्रक्रिया हो। उसमा देखिएका केही लक्षणहरू हुन्छन् अथवा केही चाहिँ विचारजन्य समस्या होला, केही चाहिँ व्यवहारजन्य समस्या होला। त्यो आफैमा समस्या होइन, त्यो कुरालाई चाहिँ अभिभावकले, हाम्रो साथीभाइले अथवा हाम्रो वरिपरिमा रहेको चाहिँ जति पनि समाज छ त्यसलाई चाहिँ सहज तरिकाले लिनुपर्छ र सहज तरिकाले बुझिदिनुपर्छ भन्छु क्या। पहिलो कुरा चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ यो तिनवटा एल भन्छौँ हामीले, होइन, लुक, लिसन र लिङ्क भनेर। बुझ्न सक्दैनौँ भने मेरो मौनतालाई त बुझ्नै सक्दैनौँ भन्छ क्या।
हो हो हो।
त्यो टिनेजर किशोर अवस्थामा भएको व्यक्तिको चाहिँ मौनताभित्रको आवाजलाई क्या, उसको इन्ट्रेस्ट केमा छ, उसँग के क्षमता छ, उसले के गर्न सक्छ, उसको रुचि के छ, उसँग कतिवटा चाहिँ खुबी र क्वालिटीहरू के छन्, त्यो खुबी र क्वालिटीलाई चाहिँ हामीले बुझिदिएनौँ भने समस्या हुने हो।
उसको रुचि के छ? हो।
अनि अर्को कुरा चाहिँ मैले एउटा जोक जस्तै तपाईँलाई भनिरहेको थिएँ। दुईजना नानीहरू खेल्दै थिए क्या, एकजना जोगी बाबा आयो अनि आउँदाखेरि चाहिँ भन्यो क्या, नानीहरू के गरेको भन्दाखेरि चाहिँ दुईजना नानीहरू खेल्नुभन्दा नि कुट्टाकुट गरिरहेको थियो क्या, एउटाले अर्कोलाई हानिरहेको थियो, मोजाले हानिरहेको थियो, जुत्ताले हानिरहेको थियो क्या।
अँ।
के गरेको नानीहरू यस्तो भन्दाखेरि चाहिँ गेम खेलेको भनेर क्या। यस्तो पनि गेम हुन्छ होइन, यो गेम चाहिँ मम्मी ड्याडी गेम हो भनेर क्या।
अँ। ओहो।
हाम्रो अभिभावकको रोल के त भन्ने कुरा बुझ्नु पऱ्यो क्या। अभिभावकले जे गर्यो त्यही त सिक्ने हो त, समाजमा जे छ त्यही त सिक्ने हो त, साथीमा जे छ त्यही त सिक्ने हो त। अनि मैले अर्को लुक, लिसन र लिङ्कको कुरा गर्दै थिएँ।
हो।
उनीहरूको इन्ट्रेस्ट केमा छ त्यसमा लिङ्क गराउन सक्यो, उनीहरूको के समस्या छ त्यता लिङ्क गराउन सक्यो, उनीहरूलाई के कुराले सहज बताउनु हुन्छ त्यता लिङ्क गराउन सकियो। उनीहरू भनेको त करोडौँ कस्तुरी भन्छ क्या।
अँ।
अमर नेउपानेको चाहिँ मैले किताबमा चाहिँ त्यो हो, तपाईँले पनि पढ्नु भएको छ, खुसी लाग्यो।
करोडौँ कस्तुरी छ, मैले पनि पढेको छु।
त्यसमा मलाई मजाको लाग्ने कुरा भनेको आज हजारौँ करोडौँ कस्तुरीहरू चाहिँ
आफ्नो रुचि थाहा नपाएरै हराएर गएका छन्।
हराएर गएका छन्। उहाँले जोडेको मलाई एउटा राम्रो प्रसङ्ग कस्तो राम्रो लाग्यो भने, यदि तपाईँले करोडौँ कस्तुरीको चाहिँ त्यो सुगन्धलाई थाहा पाउनु भएन भने त्यो करोडौँ कस्तुरी चाहिँ गएर एउटा सिकारीको पासमा पर्न सक्छ भनेको छ क्या। हामीले कदा कदा चाहिँ उनीहरूको चाहिँ सुधारमा मात्रै ध्यान दिएको जस्तो मानिन्छ क्या, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। सुधार र उदार भन्छौँ क्या। सुधार र उदार दुइटै कुरामा हामीले ध्यान दियौँ भनेपछि चाहिँ उनीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ हामी चाहिँ अगाडि चाहिँ लिन सक्छौँ।
लिङ्क गरेर अगाडि बढ्नु पर्यो। उनीहरू साँच्चै के चाहन्छन्, के गर्न सक्छन्, उनीहरूको रुचिको विषय के छ होइन।
त्यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ।
अब कतिपय विद्यार्थीहरू स्कुल जाउँ जाउँ भन्ने खालका प्रकृतिका हुन्छन्। म त विद्यालय जाने हो, जसरी पनि जाने हो, त्यो चिटिक्क पर्ने बिहानै उठेर होइन, त्यो खालको मनोविज्ञानका हुन्छन्, त्यो खालको हुन्छ। र कतिपय विद्यार्थीहरू होइन स्कुल त सबभन्दा बोरिङ ठाउँ जस्तो फिल गराउँछन्। उनीहरू स्कुल जाने भनेपछि बाबुमम्मीलाई गाली गर्ने, रोइकराई गर्ने, त्यो खालको पनि हुन्छन्। र कतिपय विद्यार्थीहरू मनै नलागी नलागी जबरजस्ती जानुपर्ने त्यो बाध्यता पनि छ। त्यसमा खासमा मनोवैज्ञानिक कारण कुनै छ कि त्यो रुचि हो, कोही पढ्न चाहन्छ कि कोही पढ्न चाहन्नन् भन्ने हो?
यसलाई चाहिँ मैले एउटा सिम्पल तरिकाले पढ्नु नै छ, पढ्नु नै छ, बजानै पर्छ।
फेरि सबैले त पढ्नु नै छ, अन्त त होइन, अन्त त स्कुल त जानै पर्छ। त्यही भएर यो चाहिँ मनोवैज्ञानिक रूपमा के हुनसक्छ यसको कारण?
यसमा मैले चाहिँ तपाईँलाई एउटा सानो इक्जाम्पल दिएँ है।
हजुर
असफल स्कुल भन्ने एउटा किताब छ क्या, त्यो इङ्ग्लिसमा ट्रान्सलेट भएर नेपालीमा असफल स्कुल भन्नेको छ।
हजुर।
त्यसमा एउटा प्रसङ्ग के छ भन्दाखेरि चाहिँ सानो बच्चा होस् या ठुलो नै होस्, बिहान अथवा दिउँसो जुन बेला स्कुल जाने बेला चाहिँ त्यसलाई लहेट्नुपर्छ, पिट्नुपर्छ, लतार्नुपर्छ, जा भन्नुपर्छ, धकेल्नुपर्छ, यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, बडो मुस्किलले स्कुल पढाउनुपर्छ। जब स्कुलमा छुट्टी हुन्छ नाच्दै खेल्दै उफ्रिँदै रमाइलो गर्दै आइरहेको हुन्छ होइन।
हो, एकदम एकदम एकदम। मानौँ न त्यो कुनै पिजडाबाट उसलाई स्वतन्त्र छोडिएको छ।
यसको यस एक्ज्याक्टली क्या,
घन्टी 10 बजेको पनि त्यो बेल नै हो, 4 बजेको पनि बेल हो।
बेल नै हो, बेल नै हो,
बिहान 10 बजेको बेलले दुःखको अनुभूति गराउँछ, अनि 4 बजेको बेलले सुखको अनुभूति गराउँछ।
सुखको अनुभूति गराउँछ।
त्यो छ नि त।
भनेपछि स्कुल त्यसो भए जेल हो त?
होइन, पक्कै पनि।
पक्कै त होइन, सिस्टमले जेल बनाएको छ क्या। हामीले कुन प्रकारको चाहिँ विद्यालयमा चाहिँ वातावरण सिर्जना गरेका छौँ क्या, हामीले कुन प्रकारको चाहिँ मेन्टालिटी निर्माण गरेका छौँ क्या, हाम्रो परिवारमा चाहिँ त्यो कुरालाई लिएर चाहिँ कतिवटा कुराहरूमा समस्या छ क्या।
हो।
स्कुल जानको लागि चाहिँ हुन त एउटा कुनै व्यक्तिमा चाहिँ सेपरेसन एन्जाइटी भन्छौँ, बिछोड हुँदाको पीडा भने जस्तै कुनै व्यक्ति चाहिँ आमा बुवाबाट, ठुलो व्यक्ति होइन सानोको कुरा गर्दैछु मैले, आमा बुवाबाट चाहिँ छुट्टिनु पर्दाखेरि चाहिँ रुने कराउने स्कुल जान नमान्ने हुन्छ भने जुन वातावरण चाहिँ हाम्रो घरमा हुनुपर्ने हो त्यो स्कुलमा निर्माण भएको छ कि छैन, त्यो समस्या हुन्छ। अनि जुन सरल परिस्थिति चाहिँ स्कुलमा घरमा छ त्यो स्कुलमा नभएको हो कि त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ नानी बाबुहरूको केसमा चाहिँ मलाई लागेको सबैले त्यो सबै स्कुलहरू सबै त्यो नहुन पनि सक्छ। मन्टेश्वरीमा चाहिँ डन्ठेश्वरी, कण्ठेश्वरी र भुन्टेश्वरी भन्छु मैले।
ओहो।
मन्टेश्वरी छ त्यहाँ कण्ठ गराएको छ, त्यो पढ्ने उमेर होइन। कुनै कुनैमा डन्डै डन्डा हाल्ने डन्ठेश्वरी डन्डा गरेको छ। भुन्टेश्वरी मैले यो अवस्थामा भनेको ट्रेन टिचर, ट्रेन चाहिँ हुन्छ नि इन्भाइरोमेन्ट, त्यो छैन। त्यो नहुँदाखेरि चाहिँ कतिवटा चाहिँ अघि हामीले जुन कुरा गऱ्यौँ नि, कतिवटा चाहिँ हामीसँग भएका खुबीहरू, कलाहरू, क्षमताहरू चाहिँ त्यति कोल्याप्स भएका छन् क्या, होइन?
हो।
त्यो भएको हुनाले चाहिँ हाम्रो यो सिस्टममा प्रब्लम हो कि या
र विद्यालयमा त्यो खालको वातावरण सिर्जना गर्न सकियो भनेपछि हरेक विद्यार्थीहरूलाई म विद्यालय जाउँ जाउँ भन्ने लाग्न सक्छ भन्ने भयो।
हो बस
विद्यालयको वातावरणमा पनि डिपेन्ड हुने भयो र घरको वातावरणमा पनि डिपेन्ड हुने भयो।
घरको वातावरण पनि फरक हुने भयो।
ओके, अनि अधिकांश विद्यार्थीहरूले पढ्नै मन लाग्दैन भन्छन्। मलाई त मैले लगभग लगभग यो विद्यार्थीहरू भाइ बहिनीहरूसँग भेटघाट हुन्छ, म पनि विद्यालयहरूमा गइरहेको हुन्छु, प्रोग्रामहरू गरिरहेको हुन्छु।
पढ्न मनै लाग्दैन भन्ने समस्या लगभगको भेटाउँछु म। मलाई पढ्न मन लाग्छ सर भनेर भनेको विद्यार्थी लगभग छैन, त्यो नगन्य मात्रामा भेटिन्छ यदि कोही भेटिहाल्यो भनेपछि पनि। अब पढ्न मन चाहिँ कसरी लगाउने त भन्ने प्रश्न छ, यो कसरी लगाउने होला?
अब पढ्न मन लाउनुको लागि चाहिँ पार्टिकुलर चाहिँ एउटा त्यो म्याजिक भन्ने चाहिँ त्यस्तो छैन होइन, तर यसमा एउटा
मैले भन्ने गर्छु पढ्नुको लागि सिर्फ पढ्न पर्छ भन्छु त्यो।
एक्ज्याक्टली हो, राइट। अब यसमा चाहिँ एउटा कुरा चाहिँ मैले अलिक जोड्न खोजेको क्या, मैले विद्यार्थीलाई प्रायः भनिराख्ने के, जस्तो मैले तपाईँलाई चाहिँ उदाहरणको लागि एउटा मैले सोधेँ, तपाईँलाई गौतम बुद्धको बारेमा थाहा छ? मानव तपाईँलाई थाहा छ?
थाहा छ।
कहाँ जन्मिनु भएको थियो?
कपिलवस्तु।
कपिलवस्तुमा। अनि उहाँले के गर्नुभएको थियो?
बुद्धत्व प्राप्त गर्नुभयो, राजदरबार छोडेर समयको रुखमा मजाले ध्यान गर्नुभयो कयौँ वर्ष।
बुद्धत्व प्राप्त गर्नुभएको थियो। Yes, exactly, okay. मैले तपाईँलाई चाहिँ तपाईँको हजुरबाको नाम सोधेँ भने तपाईँलाई थाहा छ? सोच्नुपर्छ।
अलिकति थाहा छ, थाहा छ। अब यो इन्टरभ्यूमा त भन्न नमिल्ला, थाहा छ मलाई।
तपाईँको चाहिँ जस 3 पुस्ताभन्दा माथि थाहा छैन, तर तपाईँलाई चाहिँ 500 वर्ष अगाडि चाहिँ जन्मेको महामानव गौतम बुद्धको बारेमा थाहा छ तपाईँलाई।
छ छैन हो त्यो।
किन थाहा भएको होला हौ? किन थाहा भएको होला?
हामीलाई पढाइयो, त्यो राखियो कन्टेक्स्टमा, अनि उहाँ महत्त्वपूर्ण हो भन्ने त्यो एजुकेसन दिनको लागि।
किन चाहिँ राखियो होला हौ? म कहिले सोध्ने गर्छु कि किन राखियो होला क्या? अब तपाईँले मलाई सोध्नुभयो भने मेरो 3 पुस्ताभन्दा अगाडिको विवरण मलाई थाहा छैन, तर 500 वर्ष अगाडि चाहिँ जन्मेको महामानव गौतम बुद्धको बारेमा मलाई थाहा छ। किन? गौतम बुद्धले केही गरेको छ क्या?
ओके।
केही गरेको छ क्या? जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्नु छ काल जसको। गौतम बुद्धलाई नै पढ्न मन नलागेको होला नि त, घर छोड्न मन नलागेको होला नि त, केही पनि गर्न मन नलागेको होला नि त, विरक्त लागेको होला नि त।
अस्ति कता यो कन्टेक्स्टमा कुरा गर्ने बेला अहिले यदि गौतम बुद्धलाई एससी दिन लगाएको भए फेल हुन्थ्यो कि भन्ने कन्टेक्ट कुरा पनि चलिरहेको थियो।
हजुर, लगाएको भए फेल हुन्थे होइन? हो। एउटा कुरा चाहिँ सेल्फ मोटिभेट भन्छ क्या, यसमा तिनवटा कुरा हुन्छ, सेल्फ पर्सेप्सन, सेल्फ इमेज र जुन पर्सनालिटी भन्छौँ नि सेल्फ कन्सेप्ट क्या।
हजुर।
तपाईँले आफैले आफैलाई कसरी हेर्ने, कसरी पर्सेप्सन बनाउने र कुन इमेजमा हेर्ने। ठिक छ, अब तपाईँलाई पढ्न मन लाग्दैन, त्यो समस्या छैन। कति कुराहरू इन्ट्रेस्टका कुराहरू हुन्छन्, कति कुराहरू चाहिँ आफ्नो चाहिँ करियरको कुराहरू हुन्छ, कतिवटा ड्रिमको कुरा हुन्छ। ओ my dear darling, आज तिमीलाई चाहिँ मैले थाहा छ 14 ल्याङ्ग्वेज बोल्ने, $14को यस्तो मैले सुगा पठाएको थिएँ तिमीलाई, तिमीले देख्यौ कस्तो लाग्यो भनेर क्या। ओ यस, ओ अँ देखेँ मैले, आज त्यसैको तरकारी बनाएको छु भनेर क्या। हेर्नुहोस् है। अनि त्यो हस्बेन्डले भन्यो, ओहो तिमीलाई थाहा छ त्यो कस्तो एक्सपेन्सेस थियो, 14वटा भाषा बोल्थ्यो, बुझ्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो भनेर क्या। अनि उसले भनेर क्या, हे के 14वटा भाषा भन्नुहुन्छ, जतिखेर म त्यसलाई काटिरहेको थिएँ उसले एउटा नि भाषा बोलेन। राइट टाइम राइट थिङ भन्छ क्या। हामीसँग खुबी होला, क्षमता होला, सबै कुरा होला, तर ठिक टाइममा ठिक कुरा ठिक समय सक्थ्यो त।
उसले बुझ्ने गरी मलाई नकाट भन्न पनि त सक्थ्यो नि त, 14वटा भाषा बोल्ने सुगाले।
म पढ्दिनँ भन्ने व्यक्तिले एटलिस्ट यो पनि भन्नुपर्छ, मेरो इन्ट्रेस्ट केमा छ, मैले के गर्न सक्छु, मसँग यो गर्ने क्षमता छ, म योभन्दा यो गर्न सक्छु, होइन बुवा आमाले भनिरहेको छ म पढिरहेको छु। यदि पढ्न इन्ट्रेस्टलाई चाहिँ इग्नोर गर्न सकिन्छ भने त्योभन्दा के गर्न सकिन्छ?
पढ्न मन लाग्दैन भन्यो भने पढ्न मन लाग्दैन भन्नु पर्यो।
यस भन्न सक्नु पऱ्यो कि राइट टाइममा भन्न सक्नु पऱ्यो, त्यो राइट टाइममा भन्नु रिजन भन्न सक्नु पऱ्यो।
किन लाग्दैन त्यसको रिजन पनि भन्न सक्नु पर्यो होइन। यदि बानीहरू बिग्रिएको हुनसक्छ, ऊ गलत सङ्गतमा हुनसक्छ, विद्यालयमा सरले पढाएको नबुझ्न सक्छ, त्यो आफ्नो समस्या चाहिँ के हो त्यो खुलाएर भनिदियो भनेपछि समाधान हुनसक्छ होइन।
सक्छ। एटली नि हो, एकदम समाधान हुनसक्छ। नत्र अब अहिले चाहिँ अब कस्तो ट्रेनमा चाहिँ मैले अघि तपाईँलाई नै भने, खाएसार लाएसार मरेपछि लम्पसार भन्ने यो मेन्टालिटी भयो भने चाहिँ कति कुराहरूमा मेरो आफ्नो एक्सपिरियन्समा पनि कतिवटा विद्यालयहरूमा घुम्दै गर्दा भिजिट गर्दै गर्दाखेरि चाहिँ प्रायःले पढ्ने कुरालाई चाहिँ इन्ट्रेस्ट दिँदैन होइन, तर एटलिस्ट चाहिँ त्यो व्यक्तिले चाहिँ मलाई किन पढ्न मन लाग्छ छैन, त्यसको कारण के हुनसक्छ? सानो बालकलाई त भन्न मिल्दैन, एटलिस्ट ठुलोलाई चाहिँ त्यो त भन्न मिल्यो त, होइन र?
मजाले।
मेरो मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, व्यवहारिक रूपमा उसको इन्ट्रेस्ट केमा छ क्या, उसले के बेटर गर्न सक्छ क्या, होइन?
हो।
मैले अघि तपाईँले प्रसङ्ग पनि जोडेँ नि त, किन गौतम बुद्धलाई चाहिँ हामीले चाहिँ 500 वर्ष अगाडिको व्यक्तिलाई चाहिँ याद गरिरहेछौँ? किन? केही गरेको छ क्या, केही गरेको छ क्या। अनि उहाँसँग मात्रै क्षमता होइन, प्रत्येक व्यक्तिसँग चाहिँ क्षमता छ क्या। कतिवटा मैले तपाईँको भिडियोहरू हेर्छु, यो इन्करेजमेन्टको कुराहरू मलाई साह्रो मन परेको क्या। यस we can, हामी सक्छौँ भन्ने त्यो कन्सेप्ट भयो भने चाहिँ सरल र सहज हुनसक्छ क्या।
म ठ्याक्कै सन्दर्भ जोडिहाल्छु। अधिकांश टिनेजर्सदेखि लिएर युथहरूले सुसाइडल थट्सहरूको पनि प्रब्लम सेयर गरिरहनु भएको हुन्छ। यो आत्महत्याको समस्या पनि धेरै बढी पनि रहेछ। यो सुसाइडल थट्सहरू आयो भनेपछि के गर्ने, अनि ठ्याक्कै यदि अटेम्प्ट गर्नुपर्ने सिचुएसनहरू आउँदैछ भनेपछि त्यो व्यक्तिको पहिचान चाहिँ कसरी गर्ने, यो विषयको यो यसको समाधान के हुनसक्छ?
ओके, यो सुसाइडलको कुराहरूमा चाहिँ अहिले नेपालमा चाहिँ लगभग लगभग अहिलेको डेटा अनुसार, प्रशासनको डेटा अनुसार चाहिँ 7055 व्यक्तिहरूले चाहिँ 82 र 83मा सुसाइड एटेम्प गरेको देखिएको छ। र विशेष गरी सुसाइडको कुराहरूमा चाहिँ 65% व्यक्तिहरूले चाहिँ मानसिक स्वास्थ्य समस्याले गर्दा चाहिँ सुसाइड एटेम्प गरेको चाहिँ देखिएको छ। साथीभाइको सर्कलबाट अघि के अरे अलग हुँदै गइरहेको छ।
अलग्गिँदै गइरहेछ।
अनि त्यसको साथसाथै चाहिँ व्यक्तिहरूमा चाहिँ निन्द्रामा गडबडी देखिएको छ, होइन? अनि खानामा पनि त्यति रुचि छैन, सामाजिक रूपमा चाहिँ घुलमिल हुन त्यति रुचाउँदैन। यस्तो कुराहरू एटलिस्ट चाहिँ हाम्रो एक हप्ता, 3 महिना र 6 महिना रूपमा निरन्तर रूपमा देखिएको छ। र त्यो देखिएको कुराहरूमा चाहिँ कुनै व्यक्तिले सुसाइडको कुराहरूलाई कतै कुनै न कुनै माध्यमबाट चाहिँ सेयर गरिराखेको छ भने चाहिँ त्यस्तो सोचहरूलाई, त्यस्तो विचारहरूमा चाहिँ केही चाहिँ आत्महत्याको कुराहरू चाहिँ सङ्केतहरू देखिएको छ भन्न मिल्छ।
तिनीहरूलाई कसरी टेक केयर गर्ने वा कसरी बुझ्ने त?
पहिलो कुरा टेक केयर चाहिँ हाम्रो पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिमा चाहिँ यस्ता सोचहरू छन्, विचारहरू छन् भनेपछि पहिलो कुरा म के भन्छु भन्दाखेरि चाहिँ आफ्नो नजिकको व्यक्तिलाई चाहिँ आफ्ना भावनाहरू, विचारहरू चाहिँ भन्नुहोस्, सेयर गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँको हेर्ने जुन एउटा दृष्टिकोण छ नि, त्यो दृष्टिकोणलाई चाहिँ बदल्नुपर्ने हुन्छ।
कसरी चेन्ज गर्ने?
हामीले प्रायः जस्तो चाहिँ कसरी हेरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो सुसाइडल थट आउँदाखेरि व्यक्तिले चाहिँ एउटा मानौँ होल छ अथवा कोठा छ, त्यो कोठाभन्दा बाहिरको संसार देख्न सक्दैन क्या। त्यो बाहिरको संसार के छ, कस्तो छ, एउटा घेराभित्र मात्र नहेर्नुहोस् क्या। मानौँ यो घरमा एउटा ढोका मात्रै छ भने हामीले ढोकातिर मात्रै हेर्नु भएन, बाहिर निस्किनुको लागि झ्याल पनि छ क्या। यदि झ्याल पनि छैन भनेपछि हामीसँग भित्ता फोरेर पनि निस्किन सक्छौँ क्या। त्यो एउटा दृष्टिकोण मात्र नहेर्नुहोस् भन्छु क्या। अनि अर्को कुरा चाहिँ तपाईँको मनमा आएका विचारहरू, भावनाहरू हामीले चाहिँ सो हेरचाहमा क्या, कतिपल्ट चाहिँ हामी आफैले आफूलाई सो हेरचाहमा ध्यान दिइरहेको हुँदैन, दिँदै दिँदैनौँ।
ध्यान दिँदैन हो।
अनि अर्को कुरा के छ समाधानको लागि भन्दाखेरि चाहिँ सो हेरचाहको साथसाथै दिवा सपना भन्छ क्या।
सो हेरचाहमा कस्ता कुराहरूलाई ध्यान दिनु भन्नुहोस् त?
ओके, सो हेरचाहमा चाहिँ तपाईँले आफ्नो चाहिँ स्वास्थ्यको केयर गर्ने होला,
ल सामान्य नङ काट्ने हुनसक्छ, कपडा धुने हुनसक्छ, बगैँचाहरूमा जाने हुनसक्छ, होइन, घरायसी कामहरू गर्ने, खाना पकाउने हुनसक्छ।
लुगा धुने हुनसक्छ, कपडा हुने बगैँचा हो यस हुनसक्छ, खाना पकाउनु हुनसक्छ। एटलिस्ट तपाईँले चाहिँ सो वार्ता पनि भन्छौँ हामीले, ऐनामा हेरेर तपाईँसँग भएको 5वटा गुणको बारेमा भन्नु न, होइन र?
आफ्नो राम्रा गुणहरू।
राम्रो गुणहरू लिस्टै बनाउनुहोस् न, होइन? जस्तो मानौँ तपाईँसँग चाहिँ बोल्ने क्षमता छ, होइन? तपाईँसँग चाहिँ संवाद गर्ने क्षमता छ, होइन? भने आफ्नो राम्रो गुणको बारेमा लेख्नु न।
अन्त यदि त्यही पनि छैन भने 5वटा अफर्मेसनहरू छन् के यो एपिजे अब्दुल कलामले दिएर जानुभएको, I am the best, I can do it, God is always with me, I am a winner, होइन, अब I am the best भन्ने यो 4-5वटा अफर्मेसनहरू युज गर्ने हो भनेपछि यतिकै कन्फिडेन्ट भइहालिन्छ।
अनि हो त, yes, हो हो, त्यसलाई चाहिँ यस, हो, त्यसलाई हामी कन्फिडेन्ट भइहाल्छ। त्यहाँनिर चाहिँ मैले अघि सुरुमा जोडेँ नि, word is power and thought is power भन्छ क्या।
हो।
यदि तपाईँलाई त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो शब्द के अरे वर्ड, शब्द नै शक्ति भन्छ क्या, सोच नै शक्ति भन्छ क्या, जसलाई हामी साइकोलोजीमा चाहिँ एउटा प्रेस थेरापी पनि भन्छौँ। तपाईँले आफ्नो आफ्नो प्रशंसा गर्नुहोस् क्या, अह म त कति राम्रो। यदि तपाईँले उदाहरणको लागि म कस्तो राम्रो है भन्दाखेरि मेरो एक्सप्रेसन हेर्नुहोस्, छ्या म कस्तो नराम्रो है, एक्सप्रेसन हेर्छ, एकैछिनमा चेन्ज हुन्छ नि विचार हो।
हो, एकैछिनमा चेन्ज भइहाल्छ त्यो, त्यही विचारको कारणले गर्दा।
त्यो गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँको आफ्नो दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिक चेन्ज चाहिँ ल्याउनु पर्ने हुन्छ क्या।
एकदम राम्रो राम्रो, गजब। अनि अब टिनेजर्सकै कुरा गरौँ। टिनेजर्सहरूले विभिन्न चुनौतीहरूको सामना गर्दै गर्दा उनीहरूले आफ्नो मनोबललाई चाहिँ कसरी उच्च बनाउन सक्छन्, उनीहरूमा कन्फिडेन्सको बिल्डअप चाहिँ कसरी गर्ने?
यस।
उनीहरूले त जिन्दगी देखाएको छैन, उनीहरूको दिमागमा एउटा विचार पर्यो भनेपछि त्यो पर्यापरै हुन्छ, त्यो विकल्पै खोज्न नसकिने गरी पर्छ, होइन?
छैन छैन। मह।
अनि एउटै साइडबाट हेर्ने, किनभने सूचनै उनीहरूसँग पर्याप्त मात्रामा हुँदैन, अनि उनीहरू अल्टरनेटिभ खोज्न सक्दैनन्।
हुँदैन हुँदैन।
त्यो भएर इन्फर्मेसन बढी भयो भने पो यो भएन भने यो हुन्छ भनेर अल्टरनेटिभ खोज्ने हो भने त सूचना कति छ भन्ने हो नि त आफ्नो ब्रेनमा। अनि त्यो सामान्य के अरे सानो एजमै भएको कारणले गर्दा उनीहरूले एक्सपिरियन्स नगरेको, बढी सूचनाहरू गेन नगरिरहेको कारणले गर्दा उनीहरूसँग सोलुसनहरू कम हुने सम्भावना यतिकै हुन्छ। त्यही भएर उनीहरू जिन्दगीका हरेक चुनौतीहरूसँग लड्दै गर्दा आफ्नो मेन्टालिटीलाई, आफ्नो विल पावरलाई कसरी उनीहरू उच्च बनाउन सक्छन्?
यसमा चाहिँ 1 2 3 4 भनेर चाहिँ विल पावरलाई बढाउनु भन्दा पनि मैले एउटा सामान्य सर्ट स्टोरी सुनाउँछु है।
प्लिज।
एकचोटि चाहिँ पेन्सिल बनाउने मान्छेले पेन्सिललाई चाहिँ चारवटा कुरा भन्यो अरे क्या। त्यो चारवटा कुरा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ पहिलो कुरा के भने, हेर पेन्सिल, त पेन्सिल हुनको लागि त ठिक मान्छेको हातमा हुनुपर्छ भनेर क्या है। दोस्रो कुरा के भन्यो भने चाहिँ त जे कुरा लेख्छस् त्यो सबै पर्फेक्ट लेख्दैनस्, तसँगै चाहिँ इरेजर हुनुपर्छ भनेर क्या। तेस्रो कुरा के भन्यो भन्दाखेरि चाहिँ तैँले जति कुराहरू चाहिँ लेख्दै गर्दा लेख्दै गर्दा त बुचो हुन्छस्, तसँगै कटर हुनुपर्छ भनेर क्या। अनि चौथो कुरा के भन्यो भन्दाखेरि चाहिँ यो लेख्दै गर्दा लेख्दै गर्दाखेरि खालि त्यत्तिकै त लेखिँदैन, त भित्र एउटा चाहिँ जसलाई हामी निप भन्छौँ होइन, त्यो निप पनि हुनुपर्छ भन्छ क्या। अब यसलाई अलिक जिन्दगीमा अलिक फिलोसफिक तरिकाले बुझौँ है। पेन्सिल जब ठिक मान्छेको हातमा हुँदैन त्यो भाँचिन सक्छ, मुखमा हालेर टुटिन सक्छ, कसैको चाहिँ भाँचिन सक्छ होइन।
हो, केटाकेटीले गर्छन् त्यो त।
त्यो ठिक मान्छे को हुन सक्छ त्यो पहिचान गर्नुपर्छ क्या। हाम्रो लागि ठिक मान्छे को हो? मेरो अभिभावक हो, मेरो घर हो, मेरो परिवार हो या मेरो स्कुल हो। ठिक ठाउँ र ठिक मान्छे चाहिँ पहिचान गर्नुपर्ने हुन्छ क्या। अनि दोस्रो कुरा चाहिँ जति कुरा लेख्छ त्यो सबै राइट हुन्छ र?
हुँदैन।
हुँदैन नि। पेन्सिलले जति लेख्छ त्यति राइट नहुनु, त्योसँग इरेजर राखिदिएको हुन्छ होइन।
ताकि त्यो सच्याउन सकियोस्।
यस, हामीले गल्ती गर्छौँ, मिस्टेक गर्छौँ भने त्यो समस्या होइन क्या, त्यो त हामीलाई बेटर गर्नको लागि त्यसलाई मेटाएर अर्को नयाँ लेख्ने पो हो,
यो होइन यो हो भन्नको लागि पो हो त।
क्लेरिफिकेसनको लागि हो।
हो।
अनि तेस्रो कुरा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पेन्सिलले चाहिँ सँगै कटर राखेको हुन्छ, त्यसलाई कटार्दै गर्दाखेरि त्यसलाई दुख्छ होला नि, पेन हुन्छ होला नि। हामीले पनि युथले आफूले आफूलाई चाहिँ सार्प, फाइन, पर्फेक्ट बनाउनु लागि हरेक प्रकारका सङ्घर्षहरू, पेनहरू, अप्ठ्यारा परिस्थितिहरू भएर जानुपर्छ।
पेनहरूसँग।
अनि त्यो कुराले चाहिँ त्यसलाई ब्रेक गर्दैन कि त्यो कुराले चाहिँ स्ट्रङ, सार्प, एक्सलेन्ट, पर्फेक्ट बनाउँदै जान्छ क्या। एट लास्ट के भन्छ भन्दाखेरि चाहिँ इनसाइट भन्छ क्या। त्यो भित्री कुरा चाहिँ के हो क्या, जुन कुरा चाहिँ जति लेख्छौँ नि त्यो जति घट्दै जान्छ नि, जति हामीले आफ्नो जीवनमा चाहिँ कामहरू, कृतिहरू, क्रियाकलापहरू, सृजनशीलताहरू गर्छौँ, त्यो उमेरको कुराहरू हुनसक्छ होला, उसको क्षमताको कुराहरू हुनसक्छ होला, त्यो इनसाइट भन्छ नि, एटिच्युडको कुराहरूले चाहिँ त्यो व्यक्तिमा हुन्छ क्या, त्यो व्यक्तिमा हुन्छ क्या, व्यक्तिले चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ क्या। न त अब समस्या छ, गाह्रो छ, यस्तो छ, उस्तो छ भन्दाखेरि कहाँबाट हुन्छ त? एउटा मैले किताब पढ्दै गर्दाखेरि, तपाईँले पनि पढ्नुभयो होला, एउटा नानीले चाहिँ बेलुन बेचिरहेको मान्छेलाई देख्छ क्या, सायद तपाईँले पढ्नुभयो होला।
हो, एकदम एकदम यो स्टोरी थाहा छ मलाई। हो।
अनि बेलुन बेचिरहेको देख्दाखेरि चाहिँ ऊ उसले पछाडि गएर चाहिँ सोध्छ कि, मैले छोटो तरिकाले भन्दैछु, यहाँ हरेक प्रकारको बेलुन छ, कालो बेलुन छैन, कालो बेलुन उड्दैन भनेर प्रश्न गर्छ क्या।
उम्, अँ अँ अँ। उम्, उम्, उम्,
अनि त्यो मान्छेले पछाडि फर्केर भन्छ कि बेलुन जस्तो सुकै होस् त्यो उड्छ, नउड्ने होइन, तर म्याटर र मेन कुरा भनेको चाहिँ त्यो भित्र भएको चाहिँ हावा, अक्सिजन र what ever, त्यो कुराले म्याटर गर्छ क्या।
उम्, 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 हजुर। उम्, उम्, भित्र के छ?
हरेकसँग चाहिँ क्षमता र पोजिटिभिटी भन्छौँ नि हामीले, हरेक मान्छेसँग हुन्छ क्या, नहुने हुँदै हुँदैन नि।
उम्, उम्, उम्,
तर त्यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पिपुल मे बी डाउट भन्छ क्या,
उम्, उम्,
people may be doubt what you say भन्छ क्या,
उम्,
they will be believe what you do क्या। यानि कि मान्छेले तपाईँलाई शङ्का गर्न सक्छन् जे तपाईँ भन्नुहुन्छ, तर मान्छेले तपाईँलाई चाहिँ विश्वास गर्नुहुन्छ क्या।
उम्, उम्, अँ, विश्वास गर्छन् जब तपाईँ गर्नुहुन्छ। उम्,
Let's try small thing क्या, सानो कुरा गरौँ न, पुरै गर्नुपर्छ भन्ने कहाँ छ र, सानो कुरा गरौँ न त।
उम्, ब्युटिफुल। उम्,
हो, त्यसमा अलिक चाहिँ फोकस भयो भने चाहिँ सजिलो हुन्छ।
भनेपछि तपाईँ अगाडि बढ्दै जानुहोस्, यस्ता समस्याहरू त कति आउँछन् कति, त्यसले तपाईँलाई झन् तिखार्दै सार्प बनाउँदै र जिन्दगीको लागि तयार गर्दै लिइरहेछन् भन्ने बुझ्नु पर्यो।
गर्दै बुझ्नु पऱ्यो। अनि अर्को कुरा यस्तो पनि हो, यसलाई चाहिँ अब सबैले, मैले एउटा सामान्य उसको लागि मात्रै भन्न खोजिराखेको, यतातिर सबैले त्यही उदाहरण लिनुपर्छ भन्ने त छँदैन।
उहुँ, उहुँ,
मसँग विभिन्न प्रकारको व्यक्तिहरू आउँछ काउन्सिलिङमा, परामर्शमा अथवा साइकोलोजिकल प्रब्लम भएर आइरहेको हुन्छ।
उहुँ, उहुँ, अहँ,
अनि उहाँहरूसँग चाहिँ एकजना आउँदाखेरि चाहिँ उहाँले भनौँ, मलाई त मैले फनीको लागि भन्दैछु है, यसलाई अन्यथा नलिनु होला।
अहँ, it's okay.
पुरै उहाँले चाहिँ मलाई चाहिँ यस्तो भयो, दुखिरहेको छ, यहाँ दुखिरहेको छ, उहाँ दुखिरहेको छ, यस्तो भइरहेछ, उस्तो भइरहेछ, यहाँ त्यहाँ भइरहेछ भन्नुभयो। मैले जस्ट फनीको लागि चाहिँ त्यसो भए तपाईँ रमाउनुहोस्, तपाईँ खुसी हुनुहोस्।
अँ, उम्,
किन भन्दाखेरि चाहिँ जब मान्छेको मृत्यु हुन्छ उसले दुःखको महसुस गर्दैन क्या,
अहँ, अँ, महसुसै हुन्न अब त्यहाँ त।
महसुसै हुँदैन नि।
उम्,
एटलिस्ट तपाईँलाई दुःख भइरहेछ, पेन भइरहेछ, गाह्रो भइरहेछ, you're alive होइन, you're alive.
तपाईँ जिउँदो हुनुहुन्छ। उम्, उम्, हो।
युथहरूमा मलाई समस्या छ, मलाई प्रब्लम छ, मलाई गाह्रो छ, यो छ, no, you have a life, तपाईँसँग जीवन छ नि त, त्यही भएर भइरह्यो नि त होइन।
उम्, उम्,
तर त्योलाई प्रब्लमको रूपमा भयो भने फेरि मानसिक स्वास्थ्य समस्याको रूपमा लिन सकिन्छ त्यसलाई, अन्यथा त म जस्ट एउटा युथलाई चाहिँ इन्करेजको लागि मात्रै भन्न खोजेको है।
अहँ, उहुँ। पेन भइरहेछ, कुनै समस्याहरू आइरहेछन् भनेपछि बी थ्याङ्कफुल, तपाईँ धन्यवाद भन्नुहोस् होइन भगवान्लाई, किनभने चाहिँ तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँसँग जीवन छ एकदम।
बेस, यस यस, डेथ भयो भने त सक्यो त होइन र।
अब म हजुरलाई यो देशको एकदम अहिले चलिरहेको सन्दर्भमा जोड्न चाहन्छु। अब हामी प्रश्नको अन्तिम प्रश्नमै छौँ। यो देशमा ठुलो आन्दोलन भयो जसमा अहिले तिनवटा जेनेरेसनको एकदम चर्चा आउन थालेको छ, जेन वाई, जेन जी र जेन अल्फा।
हजुर।
अब जेन वाई भनेको 1981देखि 1997सम्म जन्मेको पुस्तालाई भनिँदो रहेछ। 1997देखि 2012सम्म जन्मेको पुस्तालाई अल्फा जेन जी भनिँदो रहेछ। 2012देखि 2025सम्म जन्मेको जेनेरेसनलाई अल्फा जेनेरेसन भनिँदो रहेछ।
Alpha gender.
यी तिनवटाको मनोविज्ञान चाहिँ कतिको भिन्न पाउनुहुन्छ वा कतिको अन्तर छ, कतिको नजिकबाट निहालिरहनु भएको छ, के छ यिनीहरू तिनवटाको मनोविज्ञानलाई हजुरले कसरी निहालिरहनु भएको छ?
यस, अब यसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ म एउटा सामान्य कुरा जोडिहाल्छु ल। अहिलेको जुन मनोविज्ञान, पहिलो कुरा जेनजीको कुरालाई जोडौँ होइन। जेनजीको मनोविज्ञान र जति पनि चारवटा समूह जति तपाईँले भन्नुभयो नि, तिनवटा जेन अल्फा, यो मनोविज्ञानमा चाहिँ मैले जोडिसकेपछि लास्टमा म जेनजीको कुरामा थप्छु होला।
तिनवटा भने मैले, जेन वाई, जेन जी र जेन अल्फा।
हिजो हामीले के सिकेका थियौँ क्या र आज हामीले चाहिँ के सिक्छौँ क्या। हिजो हामीले गलत सिकेका छौँ भन्ने होइन क्या, हामीले सिकेको भनेको के रहेछ, मैले अहिले बुझेको चाहिँ दुईवटा कुरा है। यो गलत होला सही होला त्यो आफ्नो ठाउँमा होला। एउटा हामीले सरेन्डर, अर्को कुरा चाहिँ एट्याक। व्यवस्था परिवर्तनको कुराहरूमा
अवस्था।
अवस्था अनुसार हेर्ने हो भने चाहिँ हिजो राणा शासन थियो, त्यो युद्धद्वारा लडाइँद्वारा नै चाहिँ समाधान भयो।
ए ओके।
पञ्चायत आयो, त्यो पनि युद्धद्वारा लडाइँद्वारा नै समाधान भयो। 10 वर्ष जनयुद्ध अथवा व्यवस्था परिवर्तन भयो, त्यो पनि युद्ध नै भयो।
व्यवस्थै बदलियो।
पछि अनेकौँ परिवर्तन भए आन्दोलन र युद्धद्वारा भए, होइन? यसको मतलब हाम्रो हिजोको पुस्ताले हामीलाई चाहिँ परिवर्तन गर्ने एउटा तरिका मात्रै युद्ध र क्रान्ति अथवा यसलाई चाहिँ द्वन्द्व मात्र सिकाएको रहेछ भन्ने बुझ्यो, जसलाई हामी सोसल लर्निङ भन्छौँ, जसलाई हामी चाहिँ सामाजिक सिकाइ, SEL पनि भन्छौँ, सामाजिक भावनात्मक सिकाइ पनि भन्छौँ।
सामाजिक सिकाइ,
भने अहिले जेनजीले गरेको गलत होइन। फेरि किन गलत होइन? हिजो हामीले त्यो सिकेका थियौँ नि त, हामीलाई सिकाएको थियो नि त। हिजो हाम्रो पुस्ताले त्यो नगरेको भए, त्यो हामीले नदेखेको भए हामीले गर्ने थिएनौँ त। बौद्धिक तरिकाले टेबल टक गरेर चाहिँ नहुने रहेछ नि त। जब चाहिँ मैले तपाईँलाई भने नि, मौनतामा चाहिँ शक्ति हुन्छ क्या। जब जेनजीको कुरालाई चाहिँ if you don't understand my word you never understand my silence भन्यो नि, जब जेनजीले चाहिँ आफ्नो कुराहरू चाहिँ राखिरहेको थियो नि त, भावना राखिरहेको थियो, विचार राखिरहेको थियो, आफ्नो सोच राखिरहेको थियो, आफ्नो चिन्तन राखिरहेको थियो नि, त्यो सुनिएन क्या, त्यो कुरामा चाहिँ झन् दमन भयो क्या। अनि त्यसकै परिणाम चाहिँ यो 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 जुन जेनजीको भयो नि त, यसले ठुलो पाठ सिकाएको छ। फेरि मेरो व्यक्तिगत तर्फबाट म समर्थनमा हो। फेरि यसको मतलब मैले चाहिँ अरूलाई गलत भन्न खोजेको त होइन, तर म समर्थनमा हो। किन समर्थन हो भने चाहिँ उनीहरूले गरेको चाहिँ जे पहिला गर्छु भनेर चाहिँ गरेको थियो त्यो गरेन नि त। त्यो सकारात्मक परिवर्तनको लागि यो आवश्यक रहेछ नि त। यसको मतलब सबै कुरा ठिक गर्यो भन्ने त होइन, तर मैले यहाँनिर चाहिँ के भन्छु भने everything is fair in love and war भन्छ नि, यसमा केही राम्रो भयो केही नराम्रो भयो, तर जो परिवर्तनको लागि चाहिँ राम्रो भयो, यो आवश्यक पनि थियो।
नराम्रो भयो, आवश्यक थियो।
अब यो मनोविज्ञान है, अब यसलाई मनोविज्ञानको रूपमा लिउँ, जसलाई हामी चाहिँ सोसियो इमोसनल लर्निङ अथवा सामाजिक भावनात्मक सिकाइ भन्छौँ नि, त्यो सिकाइ अनुसार चाहिँ हिजो हामीले के सिकेका थियौँ त्यसैको परिणाम हो नि त।
मनोविज्ञान।
अनि यो मनोविज्ञानमा चाहिँ कता कता चाहिँ अहिले चाहिँ यो हामी ग्लोबल भिलेज भन्छौँ नि त, विश्वव्यापी रूपमा चाहिँ हामीले चाहिँ आफूले आफूलाई परिवर्तन नचाहने तत्त्वहरू अनि आफूले आफूलाई चाहिँ चेन्ज गर्न नचाहने तत्त्वहरू कतिवटा त्यो मनोविज्ञान छ। अर्को मनोविज्ञान के छ भन्दाखेरि चाहिँ yes we can, yes we should do, yes we must change, yes we go ahead. यानि कि यदि तिमी एउटा भनाइ छ नि त, यदि तिमी चाहिँ हिँड्न सक्दैनौ भने घर्स, घर्सिन सक्दैनौ भने के भनेको छ
घस्र घस्रन नै तिमी जसरी भयो भने कि घस्रेर कि हिँडेर कि दौडेर कि उडेर अब जे सक्छौ तिमी अगाडि बढिराख भन्ने छ।
अलि यस जे सक्छौ अगाडि बढ भनेको छ नि त। अनि जेनजीले चाहिँ अगाडि बढ्नको लागि यो गरेको मनोविज्ञान हो। केही गर्नु छ भने हुटहुटी भएर के नयाँ गरौँ न, यो मनोविज्ञान हो। तर यसमा एउटा अर्को मनोविज्ञान के छ भन्दाखेरि चाहिँ म जेनजीको केसभन्दा अरू केसमा भन्छु, एउटा भाइरल मनोविज्ञान पनि देख्छु मैले। हुन त त्यो भाइरल शब्दले चाहिँ अर्कै अर्थ जनाउँछ, तर अहिले भाइरल मनोविज्ञान चाहिँ अलिक फरक देख्छु मैले चाहिँ।
अर्को अर्थ लगाउँछ डिजिटल प्लेटफर्महरूले गर्दा विशेष गरिकन।
हो, विशेष गरी चाहिँ भाइरल मनोविज्ञान के देखासेखीको मनोविज्ञान छ नि, यसलाई चाहिँ मैले चाहिँ यसरी हेरिरहेको छु।
हो हो।
अनि अर्को कुरा चाहिँ यो जुन सबै भएको मनोविज्ञानमा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले सरेन्डर मात्रै सिकाइरहेछौँ कि उसले यो गर्यो सरेन्डर गरिदियो, उसले यो गरिरहेछ सरेन्डर गरिदिरहेछ, उसले करप्सन गर्यो सरेन्डर गरिदियो, यसले करप्सन गर्यो सरेन्डर गरिदियो, ठिक छ भयो गरी खाओस् होस्। त्यसको चाहिँ एक्सट्रिम फर्म भयो नि, अति भयो नि अट्याक, त्यसपछि त्यो मनोविज्ञान चाहिँ मैले देख्छु। तर यो चाहिँ फेरि चेन्जको लागि हो क्या, क्रान्ति परिवर्तनको आधारशिला भनेर भन्छ नि होइन। यदि चाहिँ चेक गुएभाराले चाहिँ त्यो स्टेप त्यो कदम चालेको थिएन भने युरोपको कतिवटा देशहरू त्यसरी विकास हुँदैन थियो नि त।
हो।
त्यो भएको हुनाले चाहिँ यसलाई सकारात्मक बाटोमा लिनुपर्ने हुन्छ होइन। यसलाई अब नकारात्मक रूपमा लिने मस्तिष्कहरू पनि छन्, सकारात्मक लिने पनि छन् र फ्युचरको पनि लिने छन्। तर यसमा तपाईँको एउटा भनाइ छ नि, top mind always think about के भन्छ सोल्युसन भन्छ नि, average mind think about event भन्छ क्या,
Event and narrow minded think all second person.
Second person भन्छ नि। त्यसले गर्दा यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ क्या यो मनोविज्ञानको रूपमा।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। यदि हाम्रा दर्शकहरूलाई जसले हामी हजुरले मलाई हेरेर बसिरहनु भएको छ, हजुरको कुराहरू सुनिरहनु भएको छ, उहाँहरूलाई अन्तिममा के भन्नु छ भनेपछि प्लिज।
पहिलो कुरा त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। अनि हामी चाहिँ विशेष गरी यो कन्भर्जन डिसअर्डरको केसमा चाहिँ युथलाई फोकस गरेर चाहिँ हामीले चाहिँ यस्तो प्रकारको कुराहरू गर्न पायौँ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मनोविद रुकुम टमटा। अर्को एपिसोडमा अर्को गेस्टका साथ भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि यो एपिसोड कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।